शब्द वर्ग छुट्याउने क्रममा नाम शब्द विशेषणको ठाउँमा विशेषण स्थानिक भएर प्रयोग हुन सक्छ। विशेषण शब्द नामको ठाउँमा आएर नामस्थानिकका रूपमा प्रयोग हुन सक्छ। विशेषण शब्द नामको ठाउँमा आएर नामको काम गर्दैछ, नामस्थानिक भएको छ भने त्यो विशेषण भइरहँदैन, त्यति बेला त्यो नाम हुन्छ। नाम शब्द विशेषणको ठाउँमा बसेर विशेषण स्थानिक भएको छ भने त्यो नाम भइरहँदैन, त्यो विशेषण हुन्छ। जस्तो नामस्थानिक विशेषण, नेपाली केटो आयो, नेपाली विशेषण, केटो नाम विशेष्य। नेपाली आयो, अब केटो नामको ठाउँमा नेपाली शब्द आयो भने त्यो नेपाली विशेषण नभएर नाम हो। किनभने अब नेपालीहरू, नेपाली केटाहरू आए भन्दाखेरि नेपाली विशेषण, नेपालीमा हरू लागेन। नेपालीहरू आए भनेर जब हरू लाग्ने अवस्था आयो त्यो नाम भयो। नेपाली केटाले बोल्यो, नेपाली विशेषण। अब केटो शब्दलाई हटाएर केटो नाम हो नि, नामको ठाउँमा नेपाली विशेषण नै बस्यो भने नेपालीले बोल्यो, अब विभक्ति लाग्यो, ले लाग्यो नि, त्यो नाम भयो। अब विभक्तिमा एकदम विचार गर्नुहोस्, हरू प्रत्ययमा पनि विचार गर्नुहोस्। हरू अब शब्द अपरबाट बनेको भन्ने हो भने शब्द भनौँ, नभए त्यो प्रत्यय नै माने पनि हुन्छ। मेरो मान्यतामा, व्यक्तिगत मान्यता हो है। नाम अथवा सर्वनाममा हामी विभक्ति लगाउन सक्छौँ, हरू पनि लगाउन सक्छौँ, तर नेपाली भाषाको विशेषणमा विभक्ति पनि लगाउन सक्दैनौँ र हरू पनि लगाउन सक्दैनौँ। एकदमै बुझ्नुहोस्, विशेषण र नाममा भ्रम पर्यो, के गरी थाहा पाउने? हरू लाग्छ कि लाग्दैन? एक वचनको वाक्य छ, मनमा नै बहुवचन बनाउनुहोस्। हरू लाग्यो भने नाम हो भनेर ढुक्कले नाम भनेर लेख्नुहोस्। हरू लाग्न सकेन बहुवचन बनाउँदाखेरि भने त्यो वाक्यलाई बहुवचन बनाउँदा त्यो शब्दमा हरू लाग्न सकेन भने त्यो विशेषण रहेछ भनेर बुझ्नुहोस्। एउटा सूत्र त्यो भयो। अर्को, नाम शब्द हो भने त्यहाँ विभक्ति लाग्छ, विशेषण शब्द हो भने त्यहाँ विभक्ति लाग्दैन, यो पनि बुझ्नुहोस्। त्यस्तै सर्वनामको कुरा छ। सर्वनाम शब्द नै सार्वनामिक विशेषण हुने हो। सर्वनामबाट बनेको शब्द छुट्टै छ नि, त्यो सार्वनामिक विशेषण भनेको त्यो होइन। योको यस्तो, त्योको त्यस्तो, उको उस्तो सार्वनामिक विशेषण भन्न मिल्दैन। यस्तो त्यस्तो कस्तो, यो गुणबोधक भनेर बुझ्नुपर्ने हुन्छ। सर्वनाम शब्द नै विशेषणको ठाउँमा बस्यो भने त्यो सार्वनामिक विशेषण हो। अनि परीक्षामा लेख्दाखेरि विशेषण मात्रै लेखे पुग्छ, सार्वनामिक भनिरहनु पर्दैन। त्यो आयो त्यो सर्वनाम, त्यो केटो आयो त्यो विशेषण, त्यो आई त्यो सर्वनाम, त्यो केटी आई त्यो विशेषण, ती केटा आए ती विशेषण, ती आए ती सर्वनाम, तिनी आइन्, ती आइन् ती सर्वनाम, ती केटी आइन्, तिनी केटी आइन् विशेषण। विशेषणको ठाउँमा बसेको सर्वनामलाई सार्वनामिक विशेषण भन्ने हो र परीक्षामा लेख्दाखेरि सार्वनामिक भनिरहनु परेन, विशेषण मात्रै भन्ने हो। त्यही विशेषण मात्रै लेखे पुग्छ। विशेषणमा हरू लाग्दैन, विशेषणमा विभक्ति लाग्दैन। हरू लाग्यो, अथवा विभक्ति लाग्यो भने त्यो विशेषण होइन, कि त्यो नाम हो कि सर्वनाम हो। नाम कि विशेषण भन्ने भ्रम पर्यो भने पनि हरू लगाएर अथवा विभक्ति लगाएर हेर्नुहोस्। सर्वनाम हो अथवा विशेषण हो, सार्वनामिक विशेषण हो भन्ने लाग्यो भने त्यहाँ पनि हरू लगाएर हेर्नुहोस् अथवा विभक्ति लगाएर हेर्नुहोस्, त्यसरी थाहा पाउन सक्नुहुन्छ। नेपाली भाषाको विशेषण शब्दमा विभक्ति पनि लाग्दैन, हरू पनि लाग्दैन। यो मेरो अध्ययन, अनुसन्धान र अनुभव समेतले भनेको कुरा हो। यहाँहरू आफै सोच्नुहोस्, विचार गर्नुहोस् अनि मात्रै मेरो कुरामा विश्वास गर्नुहोस्। आजलाई बिदा दिनुहोस्। नमस्कार।